नमस्ते सम्पूर्णलाई। विशेष गरी वर्षा नानीको जुन चाहिँ भिडियो हामीले बनाएका थियौँ अनि त्यो भिडियोलाई देखेर आज हामीलाई इजरायलबाट हाम्रो दाजु सुरज दाजुले है उहाँलाई सहायता गर्ने एउटा सोच विचार राख्नु भएको रहेछ र उहाँले आज इजरायलबाट जुन रकम पठाउनु भएको छ त्यो बारेमा हामी तपाईहरुलाई जानकारी दिनेछौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो वर्षा नानीको जुन कन्डिसन छ, यो कन्डिसन जुन नानीको कन्डिसन छ, उहाँ चाहिँ बाई बर्थ नै एउटा ह्यान्डिक्राफ्ट भएर जन्मिएको रहेछ र उहाँको जुन आमा हुनुहुन्छ उहाँको पनि कन्डिसन नाना यो जुन अर्थराइटिस एकदमै छिपेको कारणले गर्दा यो हातहरू पनि है यो कन्डिसन खुट्टाहरूमा पनि साथसाथमा उहाँको होल बडीमा नै अर्थराइटिस फैलिएकोले गर्दाखेरि उहाँको महिनाको दुईपल्ट कि तीनपल्ट दिदी, तीनपल्ट महिनामा 11-11 हजार रुपियाँको इन्जेक्सन लाउनु पर्दो रहेछ र मात्र उहाँलाई सन्चो हुँदो रहेछ। र एउटै परिवारमा दुई दुईजना बिमारी, अनि यो चाहिँ हामीलाई पनि अलिकति है पचेन भनौँ न, अनि हामीलाई पनि एउटा सोच विचार आयो कि के गर्नुपर्ने, के गर्नु सक्छौँ भनेर। र यसरी नै हामीलाई हाम्रो केयरिङ ह्यान्ड एनजिओ टिम फर्म हुँदै गर्दाखेरि हाम्रो पासाङ सिस्टरले हामीलाई यहाँ लिएर आउनुभयो है, यहाँ लिएर आउनुभयो। अनि यहाँ हाम्रो नाना मेनुका नानाले पनि है यसरी यहाँ पनि बिमारी छ भनेर यसरी ल्याउनु भयो र हामीले उहाँलाई भेटेपछि हामीले केही गर्छौँ भनेर हामीले एउटा सोच विचार राख्यौँ र आज हामीले केयरिङ ह्यान्ड एनजिओबाट आज वर्षा नानीलाई र उहाँको आमालाई सहायता पुर्याउने एउटा सोच विचार गरेकोले गर्दा र इजरायलमा जोडिनु भएको हाम्रो दाजुहरूले र यसरी सपोर्ट पठाइदिनु भएको छ, त्यो चाहिँ आज हामीले यहाँ पुर्याउन आएका छौँ। र हामी स्पेसल्ली धन्यवाद दिन्छौँ इजरायलको एकजना बहिनी हुनुहुन्छ पोखरेबुङबाट, उहाँको नाम चाहिँ हामी अगाडि ल्याउन सक्दैनौँ, उहाँले गोप्यमै राखिदिनु भन्नुभएको छ। र उहाँले चाहिँ वर्षा नानीको यो जुन कन्डिसन छ त्यसलाई देखेर चाहिँ उहाँलाई पर्सनल्ली यो 20,000 रुपियाँ चाहिँ वर्षा नानीको लागि भनेर पठाइदिनु भएको छ र हजुरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यो चाहिँ वर्षा नानीको लागि नानी धन्यवाद भनिदिनु जोडले जोडले, ओके। अनि यो चाहिँ वर्षा नानीको लागि र यो 37,800 रुपिस चाहिँ आज हाम्रो सुरज दादा र उहाँको इजरायलको टिमले पठाइदिनु भएको छ यसै परिवारको लागि। यो चाहिँ आज हामी हाम्रो टिमबाट उहाँहरूलाई पुर्याउन आएका छौँ र म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो पासाङ दिदीले चाहिँ यो है उहाँको आमालाई हस्तान्तरण गरिदिनुहोस्। अनि छोटो धन्यवाद पनि भन्नु।
धन्यवाद सबैजनालाई।
सुरज भाइ धन्यवाद भन्नुहोस्। सुरज
भाइ धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
यसरी नै आज उहाँहरूलाई यदि कोही तपाईँहरूले यो भिडियो हेरेर कसैले सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरू तपाईँको एकाउन्ट नम्बर छ आन्टी? छ, ओके। म उहाँको एकाउन्ट नम्बर यो भिडियो मार्फतमा राखिदिनेछु ताकि तपाईँहरूले डाइरेक्टली उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। नभएदेखि हामी घरिघरि यसरी पुऱ्याउनु आउनुपर्छ, साह्रो पर्छ हामीलाई पनि, धेरै जग्गा जानुपर्छ। र तपाईँहरूले मन्थली पनि उहाँहरूलाई सपोर्ट गरिदिन चाहनुहुन्छ भने उहाँको इन्जेक्सनको लागि, उहाँको ट्रिटमेन्टको लागि र वर्षा नानीलाई है तपाईँले गर्न सक्नुहुन्छ। र केही दिन अगाडि पनि हाम्रो सिस्टर पासाङ अनि हाम्रो दिदीहरू आउनुभएको थियो, नम्रता दिदी है, क्रिस्टिन आउनुभएको थियो, उहाँहरूलाई सघाउनु भएको थियो। र पनि हामी अझै पनि चाहन्छौँ है कि तपाईँहरू जतिजना अझै पनि उहाँहरूलाई देख्नु भएको छ आएर उहाँहरूलाई सहायता गर्नुहोस्। उहाँको जुन कन्डिसन छ, उहाँको हस्बेन्ड एउटा लेबर काम गर्नुहुन्छ है र उहाँहरूलाई इनफ छैन यो सबै कुरो। र हजुर जति पनि जोडिन चाहनुहुन्छ, उहाँहरूलाई सहायता गर्न चाहनुहुन्छ, सहायता गरिदिनुहोस् भनी नम्र निवेदन गर्दछु। तपाईँले
हरूलाई धन्यवाद। अनि विशेष गरिकन विगत दिनमा जुन भिडियोहरू तपाईँले हेर्दै हुनुहुन्थ्यो है, उहाँको लागि हामीले हालेको थियौँ।
त्यो हेरेर तपाईँले आज यत्रो है तपाईँले सहयोग पुर्याइदिनु भएको छ, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। र यसरी नै आउँदो दिनहरू पनि हजुरहरूले है उहाँलाई अहिले भाइले भन्दै हुनुहुन्थ्यो, शिशिर भाइले उहाँको अकाउन्ट नम्बर हालिदिन्छ भनेर है, तपाईँले हुनसक्छ भनेदेखि आउँदो दिन पनि तपाईँले यसरी नै उहाँको अकाउन्ट नम्बरमा अलिकति यसरी सहयोग गरिदिनुहोस् भन्ने हजुरसँग यो बिन्ती गर्छु।
सबैजनालाई विशेष हामी धन्यवाद दिन्छौँ हाम्रो सुरज भाइलाई, जसले चाहिँ ठुलो हृदय लिएर उहाँको लागि सहयोग गरिदिनु भयो। अनि उहाँको विषयमा भन्दै गर्दाखेरि हाम्रो भाउजू हुनुहुन्छ जो चाहिँ हाम्रो वर्षा छ नानी, अनि नानीको चाहिँ बाइबते समस्या भएको कारणले गर्दा नानी 6 महिनासम्म हिँड्न सक्थेन, चलफल के पनि गर्नु सक्थेन। र 6 महिनापछि डाक्टरहरू देखाउँदै गर्दाखेरि नानीको शरीरमा धेरै प्रकारको समस्याहरू देखा परेको थियो। र त्यो अवस्थामा नानीहरू बढ्दै गयो, तर यो हाम्रो भाउजूले नानीलाई धेरै प्रकारले हुर्काउनमा उहाँले सहायता गरे, उहाँले हुर्काउनमा धेरै कुरोको एउटा स्ट्रगल पनि धेरै दुःख गरेको छ। अनि त्यो गर्दै गर्दाखेरि नानीलाई पहिला क्लास 10 सम्म चाहिँ पढाउन सक्यो आमाले। यो नानी बोल्न सक्दैन, हिँड्न सक्दैन, उसलाई डराउनु पर्छ, तर आमाले क्लास 10 सम्म चाहिँ दुःख गरेर नानीको लागि नानीलाई पढाएको छ। अनि त्यही सायद मलाई लाग्छ उहाँहरू त्यो नानीलाई नै 10 वर्षसम्म है यो बाटो हामी धेरै गाह्रो छ, उकालो हिँड्नुपर्छ। अनि उकालो ओह्रालो गर्दाखेरि नै होला सायद आमाको यो बिमार पनि लागेको जस्तो हामीलाई लाग्छ, किनकि हामी सानोदेखि पनि मैले उहाँलाई देखेको। अनि उहाँको हात खुट्टाहरू पहिला राम्रै थियो, नानीलाई नै एकपट्टि साह्रो हिँडाउनु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो उकालो ओह्रालो ल्याउनु पनि। अनि त्यो भएको कारणले गर्दा होला हातको। अनि अहिले उहाँको चाहिँ अलिक धेरै अस्वस्थ हुनुहुन्छ उहाँ, अनि धेरै लामो समयदेखिको उहाँ बिमारी हुनुहुन्छ। अनि उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा उहाँले राम्रोसँगले पनि डाक्टरको उपचारहरू गर्न सकिरहेको छैन। यसरी जस्तो तपाईँ जस्तो दयावन्त हृदय भएको व्यक्तिहरूले आज उहाँलाई सहयोग पुर्याइरहेको छ, जति सहयोग उहाँकोमा आउँछ त्यही सहयोगले नै उहाँले इन्जेक्सनहरू लगाउँछ। अनि उहाँकोमा सहयोग पुग्न सकेन भनेदेखि उहाँको श्रीमान जो दाजु हुनुहुन्छ उहाँको पनि शरीरमा धेरै अस्वस्थ हुनुहुन्छ, उहाँ सुगरको पेसेन्ट हुनुहुन्छ अनि राम्रो कामहरू गर्न सक्नुहुन्न। अनि जति उहाँले सहयोगहरू पाइरहेको छ त्यो सहयोगले नै उहाँको उपचार गरिरहेको छ। महिनामा 11,000को त 3 चोटि इन्जेक्सन लगाउनुपर्छ, तर 2 चोटि चाहिँ उसले हार्डली कोसिस गरिरहेको छ है। अनि यदि तपाईँहरू कोही चाहनुहुन्छ भनेदेखि उहाँको उपचारको लागि तपाईँले केही रकमहरू उहाँलाई पठाउन सक्नुहुनेछ। अनि हामी तपाईँलाई बिन्ती गर्न चाहन्छौँ, तपाईँले उहाँलाई रकम मात्रै होइन तर उहाँको लागि तपाईँले प्रार्थना पनि गरिदिनुहुन्छ भन्ने हामी हृदयबाट विनम्र अनुरोध गर्दछौँ।
म नारायण कृष्ण गुरुङ है। अनि साँच्चै नै आज हामी फेरि पनि यहाँ आएका थियौँ। अन्त हामी विगत दिनदेखि नै यहाँ आइरहेका छौँ, उहाँलाई थोरै थोरै हेल्प गरि नै रहेका छौँ है। अनि स्पेसली आज तपाईँहरू इजरायलमा हुने जतिले पनि हेल्प गरिदिनु भयो उहाँहरूलाई माया गरेर हामी हृदयबाट तपाईँहरूलाई धन्यवाद भन्छौँ। अनि आउने दिनहरूमा पनि हजुरहरूले उहाँहरूलाई हेल्प गरिदिनुहोस्, किनभने उहाँहरूको कन्डिसन एकदमै है नाजुक छ। उहाँहरूले अघिबाट पनि तपाईँले धेरैजनाकोबाट सुनिसक्नुभयो है। म तपाईँहरूलाई यो रिक्वेस्ट गर्छु। नमस्कार।
सम्पूर्णलाई नमस्कार र विशेष गरी आज यस परिवारलाई हामी भेट्न आयौँ र हामीले परिवारलाई भेट्दै गर्दाखेरि चाहिँ उहाँको अवस्थाबारे पनि हामीलाई थाहा हुन सक्यो र आमा पनि बिरामी हुनुहुँदो रहेछ अनि उहाँको बाबा पनि बिमारी र साथै नानी पनि बिमारी रहेछ। अनि धेरै सहयोगको खाँचो परेको कारणले गर्दाखेरि चाहिँ म आमोस घतानी पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले सहयोगको हात अझै धेरै बढाइदिनुहोस् भनिकन तपाईँहरूलाई अपिल गर्न चाहन्छु। हुन्छ, नमस्ते।
हुन्छ, नमस्ते है सबैजनालाई। विशेष गरी धन्यवाद भन्न चाहन्छु तपाईँहरूले जुन सहयोग पुर्याइदिनु भयो है, जतिजनाले तपाईँले सहयोग गरिदिनु भयो इजरायलको टिमहरूलाई हामी हृदयबाट धन्यवाद भन्छौँ हाम्रो टिमबाट। अनि हामी यहाँ भिजिट गर्दै गर्दाखेरि अवस्थालाई हेर्दै थियौँ है। अवस्था हेर्दै गर्दाखेरि है धेरै उहाँहरूको निड्सहरूलाई हामीले देख्दै थियौँ है। निड्सहरू देख्दै गर्दाखेरि हामीले यति पैसा मात्रै इनफ छैन उहाँको ट्रिटमेन्ट गर्नको लागि है, अझै आउँदो दिनहरूमा उहाँहरूलाई खाँचो पर्छ भनेर है हामीले देख्दैछौँ है। उहाँको खाँचोहरूलाई अझै पनि देख्दैछौँ। अनि हुनसक्छ भने तपाईँहरूले है उहाँको एकाउन्टमा जति तपाईँले सक्नुहुन्छ त्यति तपाईँले हेल्प गरिदिनु सक्नुहुन्छ उहाँको ट्रिटमेन्टको लागि, आउँदो दिनको ट्रिटमेन्टहरूको लागि तपाईँले दिन सक्नुहुन्छ। हुन्छ।